सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। के हो ब्लुटुथ प्रविधि? आज हामी यही विषयमा कुरा गर्नेछौँ। तपाईले ब्लुटुथको बारेमा पक्कै पनि सुन्नुभएको होला र केही समय अगाडिका फोनहरूमा त ब्लुटुथदेखि नै अडियो वा भिडियो, फोटो सेयर पनि गर्नुहुन्थ्यो होला। ब्लुटुथ छोटो दूरीको वायरलेस फाइल आदानप्रदान गर्ने प्रविधि हो। कम्प्युटर तथा मोबाइल उपकरणको बीच ताररहित सञ्जालको प्रयोग गरी ब्लुटुथ प्रविधिद्वारा फाइलदेखि श्रव्य दृश्यसम्म आदानप्रदान गर्ने कार्य गर्न सकिन्छ। ब्लुटुथ नाम डेनमार्कका राजा हारोल्ड ब्लुटुथबाट लिइएको हो। कम्प्युटर तथा अन्य उपकरणलाई एकै प्रकारको सञ्जाल प्रविधिले एकीकरण गर्ने उद्देश्यका निम्ति ब्लुटुथ प्रविधिको विकास भएको हो। ब्लुटुथको प्रयोग मोबाइलमा फाइल आदानप्रदान गर्न धेरै प्रयोग हुने गरे पनि यसको प्रयोग विभिन्न प्रयोजनका निम्ति हुने गर्दछ। यो प्रविधि wireless headset, wireless keyboard, wireless mouse, wireless speaker लगायतका उपकरणमा समेत प्रयोग हुने गर्दछ। ब्लुटुथ प्रविधि मार्फत दुई वा दुईभन्दा बढी कम्प्युटर नेटवर्किङ गर्न समेत उपयोग गरिन्छ। त्यस्तै अचेलका नयाँ प्रिन्टरमा पनि ब्लुटुथको सुविधा हुने गरेको छ, जसले गर्दा बिना तार प्रिन्टर र कम्प्युटर जोड्न सकिन्छ। अचेलका केही नयाँ क्यामेरामा समेत ब्लुटुथको सुविधा रहेको छ। यो थियो ब्लुटुथ प्रविधिको बारेमा जानकारीमूलक सामग्री। तपाईलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, च्यानल सब्सक्राइब र भिडियो सेयर गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।